कोहीलाई माया रोजी रोजी, कोहीलाई माया खोजी, माया पिरिम लाउनु पनि दर चाहिने गोजी, छिनमै हुने छुट छिनमै हुने भेट। राजनीतिहरू कतिको पढ्नुहुन्छ, कतिको हेर्नुहुन्छ, कतिको फलोअप गर्नुहुन्छ राजनीति, politics?
Zero.
Zero.
यो च्यानललाई don't forget to hit like, share, subscribe.
Okay, thank you. Hello everyone, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज पनि म इन्टरभ्यू सेक्टरमै छु भन्नुपर्छ। तपाईँसँग मैले यस्तो अतिथिलाई निम्त्याएको छु हाम्रो स्टुडियोमा र उहाँ हुनुहुन्छ अनुषा राई, मोडल हुनुहुन्छ र नायिका पनि हुनुहुन्छ। 2015 Nepal super model contest third miss talent पनि हुनुहुन्छ उहाँ र 2017मा Miss SEE idol winner, Miss talent public चोइसको award पनि हात पार्नु भएको छ उहाँले। र साथै किराँत चलचित्र फिल्म फुङलाम फुलको बाटो अर्थात् फुलको बाटो भन्ने चलचित्र पनि उहाँको अब आउने क्रममा छ उहाँको। र उहाँ विभिन्न म्युजिक भिडियोहरू पनि गर्दै आउनुभएको छ र उहाँलाई देख्दाखेरि तपाईँहरूले पनि भन्नुहुन्छ सायद यो नेपाली नायिका हो या कोरियन नायिका हो भन्नुहुन्छ। ओभियसली तपाईँले उहाँलाई हेर्दा उहाँको लुक्स पनि कोरियन नायिका जस्तै छ र उहाँलाई आज मैले मेरो स्टुडियोमा निम्ताएको छु मेलोडी नेपाल टिभीमा। आउनुहोस्, उहाँलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ अनुषा राईजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद। मेलोडी नेपाल टिभी हेर्नुहुने सम्पूर्णमा मेरो नमस्ते।
कुशल मङ्गल हुनुहुन्छ?
हजुर एकदम। तपाईँ?
आराम हुनुहुन्छ नि?
हजुर एकदम।
म पनि एकदम फिट एन्ड फाइन छु।
हजुर
मेलोडी नेपाल टिभीमा तपाईँलाई मैले चाहिँ आज केही भलाकुसारी गर्नको लागि निम्त्याएको छु।
हजुर हजुर,
कस्तो लागिरहेको छ तपाईँलाई मेलोडी नेपाल टिभीमा आउँदा?
एकदम ग्रेटफुल फिल भइरहेछ। धन्यवाद भन्न चाहन्छु।
ओके, अब हामी कुराकानीलाई अगाडि बढाउँछौँ। कति सालदेखि तपाईँले चाहिँ सुरु गर्नुभयो यो मोडलिङ फिल्ड र ग्ल्यामर फिल्डमा?
मोडलिङ र ग्ल्यामर फिल्ड भन्दा नि मैले कसरी स्टार्ट गरेँ भन्दाखेरि चाहिँ म भन्न चाहन्छु। I was into dance. सानै हुँदादेखि चाहिँ मलाई एकदम डान्स गर्न मन लाग्थ्यो। अनि त्यसरी नै 2015मा म नेपाल सुपर मोडल कन्टेस्ट भन्नेमा गएँ। अनि जुनमा चाहिँ मैले उपाधि पनि जितेँ, थर्ड रनर अप। अनि त्यसपछि मिस ट्यालेन्टको I was the youngest one, भर्खर 14 वर्षको बच्चा, 27 इयर्स ओल्डहरूकोसँग नै म भिडेको थिएँ। नेपालको हुन्छ नि एउटा ओपन कन्टेस्ट जस्तो थियो जुनमा चाहिँ म भिडेको थिएँ। अनि त्यसपछि नै मैले अर्को इयर 2 इयर्सपछि चाहिँ 2017मा चाहिँ मैले मिस एसई आइडल भन्ने पेजेन्टमा चाहिँ गएँ, भाग लिएँ। अनि जुनमा चाहिँ मैले विनरको उपाधि अनि साथसाथै मिस ट्यालेन्ट अनि पब्लिक चोइसको उपाधि पनि जितेको थिएँ। अनि त्यसपछि मैले म्युजिक भिडियोज अनि त्यसपछि साथसाथै त्यसपछि भन्नुभयो भने तपाईँले फुङलाम मुभी चाहिँ रिलिज भइसक्यो। जुन हजुर फुङलाम मुभी चाहिँ एउटा चलचित्र के अरे किराँत चलचित्रलाई समेटेर एउटा मुभी हो जुन चाहिँ हाम्रो राई भाषाबाट छ।
रिलिज भइसकेको मुभी हो। वाउ,
राईको नि एउटा हुन्छ नि बाहिङ भाषीलाई चाहिँ समेटेर यो मुभी बनेको छ। सो फुङलाम अर्थात् फुलको बाटो, त्यसरी नै आइपुग्यो।
भनेपछि दुईवटा कम्पिटिसनमा तपाईँले भाग लिनुभयो र त्यहाँबाट तपाईँ चाहिँ भनौँ न एउटा एक्सपिरियन्स भएर फिल्म खेल्ने मौका पनि तपाईँले पाउनुभयो।
हजुर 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 हजुर।
म अलिकति यो जोर्नी तपाईँको कस्तो रह्यो, यो जुन नेपाल सुपर मोडलको जोर्नी अलिकति बताइदिनुहोस्।
त्यतिखेर म भर्खर हुन्छ नि 14 इयर्स ओल्डको थिएँ, एकदम सानो थिएँ त्यतिखेर। हुन्छ नि एउटा यो इन्टरनेट यसरी यसो अहिले जसरी स्ट्रङ पनि थिएन त्यतिखेर। अनि त्यसपछि I was the youngest one. अनि त्यतिखेर जर्नी चाहिँ एकदम कठिन भयो मलाई, हुन्छ नि एकदम टफ थियो एकदम, हुन्छ नि ब्याचलर्स गर्ने, मास्टर्स गर्ने, अनि कति त्यसो सिनियर दिदीहरूसँग मैले सानो बच्चाले चाहिँ हुन्छ नि कम्पिटिसन गर्नुपर्ने थियो। यो भागमा लाइक के अरे कन्टेस्टमा गएर चाहिँ एउटा हुन्छ नि आफूलाई प्रुभ गर्नुपर्ने थियो। लाइक I'm also एउटा हुन्छ नि के I'm also among त्यो हुन्छ नि ट्यालेन्ट भन्ने त्यसरी प्रुभ गर्नुपर्ने थियो। अनि त्यसरी नै कहिलेकाहीँ त हुन्छ नि कन्फिडेन्स पनि लो हुन्थ्यो कहिलेकाहीँ, अनि केही गर्न सक्दैन होला त्यस्तो कुराहरू नै आउँथ्यो। तैपनि I never give up. मेरो मम्मीहरूले सबैले एकदम सपोर्टिभ भएर उहाँहरूले भन्नुभयो you can do it हुन्छ नि, त्यसरी कुराहरू गर्नुभयो। त्यसपछि हुन्छ नि मैले बिलिभ गरेँ त्यसरी नै। अनि त्यसरी नै क्रममा उपाधि पनि हात पारेँ भनौँ।
जस्तो तपाईँलाई यतापट्टि इन्ट्रेस्ट हुँदाहुँदै जस्तो मम्मीसँग सोध्नु म यस्तो यस्तो जाँदैछु भनिसकेपछि कतिपय अझै पनि हाम्रो समाजमा चाहिँ छोरीलाई चाहिँ यतातर्फ चाहिँ मोड्दैनन् होइन घर परिवारले, तपाईँलाई त्यस्तो कुनै अब्जेक्सन आयो फ्यामिलीहरूबाट?
हजुर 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 हजुर।
म एकदम लकी छु कि मेरो पेरेन्ट्सहरू एकदम बुझ्ने हुनुहुन्छ। म कति टाइम्स भन्छु कि मेरो ग्रान्ड प्यारेन्ट्सहरूदेखि लिएर मेरो मम्मी बाबा सबैजना घरमा एकदम बुझ्ने हुनुहुन्छ होइन। अनि उहाँहरूले जहिले पनि भन्नुहुन्छ कि we are there to support you भनेर भन्नुहुन्छ। अनि त्यसपछि म एकदम लकी फिल गर्छु। मम्मीहरूले अहिलेसम्म हुन्छ नि, अहिलेसम्म यति धेरै सपोर्ट, यति धेरै माया दिएर अहिलेसम्म मलाई एन्करेज गर्दै हुनुहुन्छ, you can do it भनेर। अनि त्यसपछि त्यही हो। अनि उहाँले यसो भन्नुहुन्छ, यो फिल्डमा जाऊ, राम्रो गर भन्नुहुन्छ, तर हुन्छ नि राम्रो काम गरेर सर्टकट चाहिँ चुज नगर भनेर त्यसरी भन्नुहुन्छ, जुन चाहिँ म अप्नाउँछु। यो मम्मीहरूको यो सजेसनलाई, मम्मीहरूको गाइडेन्सलाई लिएर म जान्छु। अनि साथसाथै पढाइलाई पनि अगाडि लड्नुपर्छ भन्नुहुन्छ। त्यही हो।
मम्मीले त ओभियसली छोरी भइसकेपछि अलिकति सपोर्ट गरिहाल्नुहुन्छ नै, ड्याडीको के छ अब्जेक्सन?
हजुर हजुर।
ड्याडीले के भन्नुहुन्छ?
ड्याडी पनि एकदम सपोर्टिभ हुनुहुन्छ। ड्याडीले पनि त्यस्तो केही पनि भन्नुहुँदैन, त्यही हो, पढाइलाई पनि साथसाथै लाने, यो फिल्डमा राम्रोसँग जाने, त्यही हो।
भनिसकेपछि यो फिल्डमा लागिसके पछाडि पढाइलाई चाहिँ असर नपरोस् भन्नुहुन्छ।
हजुर हजुर। किनकि अहिले भनेको पढाइ हुन्छ नि एकदम इम्पोर्टेन्ट कुरा हो कि हुन्छ नि, लाइक ह्युमन बडीमा जसरी एउटा मुटु भन्छ नि, त्यसरी नै एउटा लाइफमा चाहिँ पढाइ भनेको चाहिँ के भन्छ मुटु जस्तै नै भएको छ कि third eye of a person भनेर नि एउटा हुन्छ नि, एउटा सेइङ पनि छ, त्यस्तै हो। एकदम इम्पोर्टेन्ट छ अहिलेको जमानामा पढाइको साथसाथै यो फिल्डमा जानु भन्नुहुन्छ।
घरमा कति घन्टा स्टडी गर्नुहुन्छ तपाईँले?
अहिले चाहिँ त्यस्तो खासै स्टडीहरू गरेको छैन, अलिअलि त्यस्तो त्यस्तो स्टडीहरू गरेको छैन, तर मेरो इक्जाम्समा चाहिँ म धेरै स्टडी गर्छु।
गीत गुनगुनाउन, डान्स गर्न मनपर्छ, आफै पनि डान्स गर्नुहुन्छ तपाईँ, कोरियोग्राफर पनि हुनुहुन्छ, म्युजिक स्टार्ट गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। भर्खर स्टार्ट गरेको छु।
म्युजिक कुनै म्युजिक भिडियोमा गर्नुभएको छ कोरियोग्राफी?
कोरियोग्राफी अस्ति भर्खरै खुल्ला आकाशमा भन्ने यो गीत थियो हाम्रो, यो सुमन राईजीको सङ्गीत अनि अशोक चामलिङ राई दाईको चाहिँ शब्द थियो हुन्छ नि। त्यसरी नै त्यही गीतमा चाहिँ उहाँहरूले मलाई एउटा कोरियोग्राफरको रूपमा चुज गर्नुभयो अनि कोरियोग्राफी पनि गरेँ, त्यही हो।
मिस एसईमा पनि तपाईँले चाहिँ पब्लिक चोइस अवार्ड हात पार्नु भएको छ, त्यहाँको पनि अलिकति एक्सपिरियन्स बताइदिनुहोस्।
हजुर हजुर। पब्लिक चोइस भनेको चाहिँ त्यतिखेर चाहिँ हुन्छ नि फेसबुकमा लाइक गर्ने, यताउता गर्ने, त्यसरी पेजेसहरूमा जसको धेरै लाइक आउने त्यसरी थियो। अनि त्यसपछि टाइटल चाहिँ हुन्छ नि कसरी त्यो भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ हुन्छ नि पहिलादेखि नै भन्नुहुन्थ्यो कि ममा कन्फिडेन्स थियो भनेर चाहिँ सबैजनाले भन्नुहुन्थ्यो। एउटा हुनु त 2015को एउटा एक्सपिरियन्स ममा भएर पनि होला, 2015 नेपाल सुपर मोडलको कन्टेस्टको हुन्छ नि एक्सपिरियन्स भएर पनि होला, ममा एउटा हुन्छ नि like I can do it खालको अलिअलि आएको थियो। अनि अरूहरू चाहिँ न्यु कमर्सहरू हुनुहुन्थ्यो, एउटा बिगिनर्सहरू, अनि उहाँहरूसँग कम्पिट गर्दाखेरि चाहिँ अलिकति त्यही हो, एक्सपिरियन्सले नै अलिकति त्यो काम गरेँ जस्तो लाग्छ। अनि त्यही खासै टफ भएन, रमाइलो भयो कम्पिटिसन।
रमाइलो भयो।
हजुर।
त्यहाँको के चिज चाहिँ मिस गर्नुहुन्छ बढी?
मेरो फ्रेन्ड्सहरू, I miss you all, एकदम हुन्छ नि सबैजना एकदम फ्रेन्डली हुनुहुन्थ्यो। हाम्रो यसो भन्नुहुन्थ्यो कि हाम्रो सिजनको 2017को चाहिँ सबैजना हुन्छ नि कुनैमा लाइक त्यो भेदभाव नहुने खालको थियो कि हुन्छ नि, ग्रुपिजम थिएन, हामी एउटा टिम भनेर हामीले एकदम सपोर्ट गर्थ्यौँ एकअर्कालाई। अब यहाँ जाने त्यहाँ जाने भन्दाखेरि पनि हुन्छ नि त्यसरी सबैजनालाई कन्ट्याक्ट गरेर सबैजना सँगै जान्थ्यौँ हामीहरू, एकदम रमाइलो हुन्थ्यो। त्यही मेरो साथीहरूलाई एकदम मिस गर्छु।
त्यहाँको ट्रेनिङहरू लिँदाखेरि तपाईँले सबैभन्दा बढी कसलाई मिस गर्नुहुन्छ तपाईँले?
हजुर हजुर। त्यही त, योलाई त्यसलाई भनेर होइन, जस्ट सबैजनाले मिस गर्छु सब।
सबैलाई मिस गर्नुहुन्छ, फ्रेन्डलाई मिस गर्नुहुन्छ, जसले तपाईँलाई ट्रेनिङ दिए गुरुहरूलाई धेरै मिस गर्नुहुन्छ।
हजुर हजुर। मेरो टिचर्सहरूलाई पनि हुन्छ नि thank you, जसरी मलाई गाइड गर्नुभयो, जसरी हुन्छ नि जसरी मलाई ट्रेन गर्नुभयो, एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
धेरै मोडलहरू भनौँ न नायिकाहरू म्युजिक भिडियोबाट फिल्ममा जान्छन्।
हजुर हजुर
तपाईँले फिल्म गरेर म्युजिक भिडियोमा जानुभयो या म्युजिक भिडियो गरेर फिल्ममा जानुभयो? जुन एउटा चलचित्र तपाईँले खेल्नु भएको छ फुङलाम,
हजुर। मैले चाहिँ म्युजिक भिडियो गरेँ एसएलसी दिनुभन्दा अगाडि, यो पेजेन्टको टाइटल होल्ड गर्नुभन्दा अगाडि म्युजिक भिडियो गरेँ, त्यसपछि चाहिँ टाइटल, अनि त्यसपछि नै त्यही क्रममा मुभी।
तपाईँलाई कुन गर्दा मजा आयो? मतलब म्युजिक भिडियो अभिनय गर्दा मजा आयो या चाहिँ फिल्ममा अभिनय गर्दा मजा लाग्यो?
हुन्छ नि एउटा मोडल भएपछि एउटा हुन्छ नि यो गाह्रो त्यो गाह्रो भनेर हुँदैन, मलाई चाहिँ हुन्छ नि I enjoyed both, दुइटै रमाइलो लाग्यो। आफ्नै ठाउँमा हुन्छ नि different kind of experience collect गर्न पाएँ मैले। अब जस्तै म्युजिक भिडियोबाट हुन्छ नि कस्तो कुराहरू लाइक अलिकति छोटो टर्ममा हुन्छ, त्यो चाहिँ अलिकति हेर्दै झस्स मात्रै जाने त्यस्तो मात्रै हुन्छ नि, अलिकति डिफ्रेन्ट हुन्छ नि, जस त्यही हो, जस दुइटै रमाइलो लाग्यो मलाई।
फिल्मको एक्सपिरियन्स पनि बटुलिसक्नु भएको छ, त्यहाँको सबैभन्दा बिर्सन नसक्ने क्षण तपाईँले एक्टिङ गर्दाखेरि के छ त्यस्तो?
हजुर।
के छ?
म चाहिँ फर्स्टमा हाम्रो राइटर केशव राई मामालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा अपर्च्युनिटी उहाँले दिनुभयो, जुनबाट चाहिँ मैले हुन्छ नि I can say that I have done a movie भनेर चाहिँ मैले भन्न सक्छु। सो मामालाई thank you so much, एउटा अपर्च्युनिटी दिनुभयो होइन। अनि त्यसपछि नै सबै मेरो टिममेट्सलाई फर्स्टली धन्यवाद भन्न चाहन्छु, यसरी कोअपरेट गरिदिनु भयो हुन्छ नि, एउटा सहयोग गरेर हुन्छ नि, एउटा we made a movie without हुन्छ नि टिम चाहिँ it was not possible जस्तो लाग्छ मलाई। अनि मैले मिस गर्ने भनेको त्यही हो, मेरो पिपल अनि त्यही हुन्छ नि त्यो मुभीको त्योहरू सबै एकदम रमाइलो लाग्छ।
यो मुभी पछाडि तपाईँलाई कुनै नेपाली चलचित्रहरूमा अभिनयको लागि प्रस्ताव आएको छ कि छैन?
अस्ति रिसेन्टली चाहिँ एउटा प्रोजेक्ट थियो, अनि एकजना हाम्रो दाइले भन्नुभएको थियो, तर म नाम भन्न चाहदिनँ, पछि म भन्छु सबै कुराहरू हुन्छ नि, अहिले नै त्यो गऱ्यो भने अब राम्रो नहोला।
अहिलेको तत्काल समयमा के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ त्यही अलिअलि म्युजिक भिडियोज इन्टरभ्यूहरू नै अलिअलि दिँदैछु, अनि त्यसपछि कोरियोग्राफी त्यस्तै के के भन्नु, लाइक I've done I'm doing के के कुराहरू के हुन्छ नि, आफ्नो सानो बिजनेस पनि छ मेरो, अनलाइन बिजनेस, त्यो पनि हेर्दैछु अनि त्यही हो।
जस जीवन चलिरहेको छ, गतिमा चलाइरहनु भएको छ।
हजुर हजुर हजुर
म्युजिक भिडियो एकातिर अब कोरियोग्राफर पनि गर्नुहुन्छ तपाईँले, म्युजिक भिडियोमा नायिका पनि हुनुहुन्छ र फिल्म पनि गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
ओभियसली आगामी फिल्महरू पनि तपाईँको राम्रो राम्रो होस् र हामीले हेर्न पनि पाइयोस् भन्छु म चाहिँ।
हजुर
जस्तो अब म अलिकति क्वेसनतिर मोडिन्छु, जस्तो लेडिजहरू ग्ल्यामर फिल्डमा छिर्दाखेरि होइन, जस्तो धेरै दुःख, कठिन स्ट्रगल, सङ्घर्ष धेरै गर्नुपर्छ होइन, त्यो मामलामा तपाईँलाई कतिको सङ्घर्ष गर्नु पर्यो यहाँसम्म आइपुग्दा, मुभीसम्म आइसक्नु भएको छ तपाईँ?
हजुर स्योर हजुर। सङ्घर्ष भन्ने कुरा त हुन्छ नि सबै मान्छेले गरिरहेको हुन्छ। एउटा स्टेज अब तल हुन्छ नि, एउटा सानो प्लान्टदेखि एउटा ट्री बन्नसम्ममा एकदम कठिनाइहरू त खप्न नै पर्छ। अनि मैले पनि त्यसरी नै, मैले चाहिँ लकिली त्यस्तो धेरै त्योहरू हुन्छ नि कठिनाइहरू त्यस्तो धेरै भोग्न परेन। लकिली अब मेरो टाइटलहरूले गर्दा पनि प्लस पोइन्ट भयो होला, त्यही भएर चाहिँ मैले त्यस्तो कठिनाइहरू भोग्न परेन भनौँ है। I think म सानो कुरा भन्नु लागेँ, I think मैले हुन्छ नि यो फिल्डमा काम गर्नु लाइक रमाएर पनि होला, एउटा हुन्छ नि कठिनाइहरू त्यस्तो खासै फिल पनि भएन मलाई।
कतैबाट ओके इन्ट्रेस्टको विषय भयो, त्यो कारणले गर्दाखेरि पनि मलाई त्यस्तो ऊ चाहिँ भएको छैन भन्नुहुन्छ होइन, दुःख कष्ट चाहिँ भएको छैन, ओभियसली म लागिरहेको छु भन्ने कुराहरू पोख्न चाहनुहुन्छ।
हजुर, इन्ट्रेस्टको विषय भएर। हजुर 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 हजुर
ओके, तत्काल अब चाहिँ कुनै म्युजिक भिडियो गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, कामहरू हुँदैछ, छिटै हुँदैछ।
छिटै म्युजिक भिडियो अर्को चाहिँ अनुषाजीको छिटै म्युजिक भिडियो चाहिँ दर्शक श्रोताहरूले हेर्न र गीत चाहिँ सुन्न पाउनुहुनेछ।
हजुर, आउँदैछ। हजुर, स्टे ट्युन रे क्या, आउँदैछ। हजुर, आउँदैछ म्युजिक भिडियोजहरू, काम हुँदैछ।
जस्तो यो सानसानोमा पनि तपाईँले जस्तो आफ्नो बाल्यकालदेखि पनि एक्टिङहरू गर्नुहुन्थ्यो,
एक्टिङ भन्दाखेरि पनि चाहिँ एक्टिङमा म कसरी आएँ भन्दाखेरि हुन्छ नि, म सानैदेखि डान्स गर्न मन पर्थ्यो, अनि त्यसरी नै अब डान्समा हुन्छ नि 80% चाहिँ हाम्रो हुन्छ नि फेसमाथि फेसियल एक्सप्रेसनले काम गर्छ, वेयर एज 20% चाहिँ हाम्रो बडीले हुन्छ नि त्यसरी काम गर्छ। त्यही भएर चाहिँ एक्टिङ त्यसरी नै हुन्छ नि सिक्दै गएँ जस्तो लाग्छ, हुन्छ नि डान्स गर्दै यताउता एक्सप्रेसन दिएर त्यसरी नै सिकेँ जस्तो लाग्छ। क्लासेसहरू केही पनि जोइन गरेन मैले, अहिलेसम्म जोइन गरेको छैन।
बढी कुन चलचित्र हेर्नुहुन्छ तपाईँ? इङ्ग्लिस, नेपाली, हिन्दी?
म त्यस्तो धेरै चलचित्रहरू हेर्दिनँ, अनि अस्ति रिसेन्टली चाहिँ मैले आपा मुभी हेरेको थिएँ नेपाली।
नेपाली हेर्नुभएको थियो।
हजुर
कोबाट प्रभावित हुनुभयो तपाईँ यता मोडलिङतिर छिर्नको लागि? कुनै त हुन्छ नि त आफ्नो प्रेरणाको स्रोत भन्ने हुन्छ नि जुन, जसलाई चाहिँ हामीले आइडल मानिन्छ, तपाईँले कसको एक्टिङ मन पराएर अथवा कसको एक्सप्रेसनहरू मन पराएर तपाईँलाई चाहिँ यता छिर्ने एउटा वातावरण मिल्यो?
हजुर। मलाई चाहिँ हुन्छ नि जसरी मैले अघि पनि भनेँ नि, मलाई डान्स गर्न एकदम मनपर्थ्यो सानैदेखि, हो त्यसरी नै मैले चाहिँ डान्स गर्दै गएँ त्यत्तिकै र म हुन्छ नि एउटा इन्ट्रेस्टको कुरा नि भएर होला एकदम रमाइलो लाग्थ्यो मलाई डान्स गर्न, अनि त्यसरी नै डान्स गर्दै गएँ पेजेन्ट, अनि यसरी त्यसरी नै हुन्छ नि त्यसरी नै भयो क्या आफै I went with the flow, अनि त्यसरी नै फ्लोमै भयो भनौँ यो कुराहरू चाहिँ।
ओके, तपाईँलाई मनपर्ने नेपालको सबैभन्दा मनपर्ने गायिका चाहिँ को?
मलाई मेलिना राई दिदी एकदम मनपर्छ, एकदम मनपर्छ उहाँ।
पुरानोमा को मनपर्छ
पुरानोमा मलाई गायिका
गायिका? पुरानोमा कोही चिन्नुहुन्छ? नयाँको मात्र सुन्नु भएको छ होला।
पुरानो नायिका यसो हुन्छ नि कुन्ती मोक्तान, हाम्रो रेस्पेक्टेड कुन्ती मोक्तान दिदी, उहाँको म सानोमा हुँदाखेरि उहाँको गीतमा एकदम डान्स पनि गर्थेँ कि, चोली राम्रोदेखि लिएर त्यो भन्छन् कोही हुन्छ नि मारुनी गीतहरू, उहाँको एकदम डान्स गरेको छु, त्यही भएर मनपर्छ मलाई।
कुन्ती मोक्तानजी मनपर्छ, पापाली ढाकाको है। गायकमा को मनपर्छ तपाईँलाई?
हाम्रो राजेश पायल राई एकदम मनपर्छ।
राजपाल राई मनपर्छ।
हजुर
हाम्रो राजेश पाल राई। ओके, ठिक छ, सबैको होइन, सबैको राजपाल राई तपाईँलाई मनपर्छ।
हजुर हजुर हजुर।
एक्टर को मनपर्छ नेपालको र तपाईँलाई हुन्छ नि मैले यो एक्टरसँग मैले काम गर्न पाएँ हुन्थ्यो भन्ने कोही छ त्यस्तो आफूलाई मनपर्ने?
मनपर्छ भनेर भन्नुभयो, मलाई दयाहाङ राई उहाँ एकदम मनपर्छ, उहाँको हुन्छ नि सबै कुरा मनपर्छ। अनि
दयाहाङ राई दाईलाई चाहिँ खबर पुऱ्याइदिन्छु है म।
हुन्छ
उहाँसँग मुभी गर्ने इच्छा छ तपाईँलाई?
हजुर, उहाँसँग छ। अनि योसँग काम गर्छु त्योसँग काम गर्छु भनेर चाहिँ त्यस्तो माइन्ड मेकअप के पनि गरेको छैन अहिलेसम्म चाहिँ।
सबैसँग काम गर्न मन गर्नुभएको छ, प्लस चाहिँ ऊ मान्छे चाहिँ राम्रो लाग्छ भन्न खोज्नु भएको मात्रै होइन।
त्यही त, काम गर्न पाएँ त एकदम रमाइलो हुन्थ्यो सबैजनासँग। हजुर हजुर।
नायिका चाहिँ को मनपर्छ? तपाईँ आफै पनि नायिका हुनुहुन्छ, नायिका चाहिँ को मनपर्छ?
मलाई प्रियङ्का कार्की अनि साम्राज्ञी मलाई चाहिँ।
राजनीतिहरू कतिको पढ्नुहुन्छ, कतिको हेर्नुहुन्छ, कतिको फलोअप गर्नुहुन्छ राजनीति, पोलिटिक्स?
जिरो।
जिरो। ठिक छ, सङ्घर्ष गरिरहनु भएको छ आफ्नो तरिकाले, आफ्नो फिल्डलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर हजुर।
राजनीतितिर खासै इन्ट्रेस्ट पनि नभएर होला तपाईँलाई, के कसो?
हो जस्तो लाग्छ मलाई।
ओके, ठिकै छ। जस्तो अब म्युजिक भिडियोकै कुरातिर हामी चाहिँ जान्छौँ होइन, र त्योभन्दा अगाडि एउटा कुरामा जान्छु।
हजुर हजुर।
राम्रो हुनुहुन्छ, कतिपयलाई तपाईँलाई कोरियन पनि भनेको पनि मैले बाहिर सुन्नमा देखेको छु होइन, फ्यानहरूले चाहिँ कोरियन टाइपको देखिनुहुन्छ उहाँ भन्ने कुराहरू पनि आइरहेको छ।
हो र
कतिले भनेका छन् त एक्ज्याक्ट भनिदिनुहोस् त।
मलाई धेरैजनाले भन्नुभएको छ कि हुन्छ नि बाहिर हिँड्दा नि मान्छेहरूले भन्नुहुन्छ, इभन स्कुलबाट यताउता टुरहरू यताउता जाँदा नि मान्छेहरूले हुन्छ नि कोरियन भनेर सोच्नुहुन्थ्यो कि। त्यतिखेर झन् कपाल पनि लामो थियो, कलर पनि गरेको, त्यसमा ब्याङ्क्सहरू।
अनि यो हेयर कट पनि मलाई त्यस्तो जस्तै लाग्यो क्या, मलाई पनि जो उहाँहरूले भनेको साँचो हो जस्तो लाग्यो क्या।
Thank you so much अरे क्या।
तपाईँले कतिको फिल गर्नु भएको छ कि उहाँहरूले भनेको सही हो जस्तो लाग्छ कि लाग्दैन?
म त्यस्तो खै म त एउटा हुन्छ नि सिम्पल ह्युमन बिङ जस्तो लाग्छ मलाई, त्यस्तो म यो त्यो भनेर त्यस्तो फिल हुँदैन मलाई चाहिँ।
तर जे होस् कोरियन टाइपको भनेर एउटा माया पनि दिइरहनु भएको छ तपाईँलाई दर्शकहरूले चाहिँ।
हजुर, एकदम आभारी फिल गरेको छु। Thank you so much सबैजनालाई, यति धेरै माया, यति धेरै सपोर्ट दिइरहनु भएको छ।
फ्री टाइममा के गर्नुहुन्छ?
फ्री टाइममा म गीत सुन्छु, अनि त्यसपछि मेरो फ्यामिलीसँग धेरै टाइम स्पेन्ड गर्छु, कुराहरू गर्छु, यताउता हाँस्ने हुन्छ नि। I like family time.
Okay, यही बसाइसँग म चाहिँ एउटा गीत गाउँछु।
हजुर,
नायिका हुनुहुन्छ हामीसँग, उहाँले चाहिँ एक्सप्रेसनसहित एक्टिङ गर्नुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीको यो भिडियोलाई, इन्टरभ्यूको भिडियोलाई फैलाइदिनुहोस्, संसारभरि फैलाइदिनुहोस् भन्न चाहन्छु म।
पहिलादिनु
ओके अनुषाजी, तपाईँ रेडी हुनुहुन्छ?
एकचोटि कुन गीत होला फेरि?
कोहीलाई माया रोजी रोजी, कोहीलाई माया खोजी, माया पिरिम लाउन पनि।
ए मैले सुनेको छु। म ट्राई गर्छु है, किनकि मैले हुन्छ नि यो गीत चाहिँ हिजो वान्स मात्रै सुनेको थिएँ, अनि दाइको मुखबाट भनेपछि दुईचोटि मात्रै सुनेको।
ओके,
अब
तपाईँ म्युजिक भिडियोमा एक्टिङ गरिरहनु भएको छ, वास्तवले एक्टिङ चाहिँ गरिदिनुहोस्, गाउनु चाहिँ म गाउँछु, मलाई जति आउँछ है।
हजुर, ओके ओके, हुन्छ हुन्छ, हस् हुन्छ ल।
सुरु गरौँ। 1 2 3 4। कोहीलाई माया रोजी रोजी, कोहीलाई माया खोजी, माया पिरिम लाउनु पनि दर चाहिने गोजी, छिनमै हुने छुट, छिनमै हुने भेट, छिनमै हुने छुट, छिनमै हुने भेट, आजकलको माया, यहीँबाट गरिदिनुहोस् न।
मिस्टेक भयो जस्तो लाग्यो मैले त्यो।
आजकलको माया फेरि लास्टै डुप्लिकेट, आजकलको माया फेरि लास्टै डुप्लिकेट। वाह, मनोरञ्जन भइरहेको छ। अब हामी अन्तिममा छौँ अनुषाजी, जाँदा जाँदै मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामलाई के भन्न चाहनुहुन्छ?
हजुर,
यदि कुनै पनि आफ्नो मनमा केही भन्न चाहनुहुन्छ भने प्लिज मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम दर्शक र तपाईँलाई रुचाउनु हुने तपाईँका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
मेरो मनमा लागेको चाहिँ first of all thank you so much है दाइलाई, अनि हाम्रो केशव दाई पछाडि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथसाथै हुन्छ नि योबाट चाहिँ आज नै मेलोडी नेपाल टिभीबाट चाहिँ म हाम्रो फुङलाम टिमलाईदेखि लिएर मेरो फ्यामिली, मेरो फ्रेन्ड्स सबैजना, मेरो शुभचिन्तकहरूलाई सबैजनालाई thank you so much भन्न चाहन्छु। मलाई यति धेरै सपोर्ट, यति धेरै माया दिँदै हुनुहुन्छ अहिलेसम्म। अझै अझै म लर्निङ फेजमा छु, अझै मेरो धेरै कामहरू गर्न बाँकी छ, अनि त्यही भएर सधैँ मलाई यसरी नै सपोर्ट, यति धेरै माया दिइराख्नु हुने भन्ने अनुरोध गर्न चाहन्छु। अनि साथसाथै मेलोडी नेपाल टिभीलाई चाहिँ हिट लाइक सेयर सब्सक्राइब यो च्यानललाई। अनि त्यही हो हुन्छ नि, नेगेटिभ कमेन्ट्सहरू भन्दा नि एकदम सपोर्टिभ खालको कमेन्ट्सहरू ड्रप बिलो, सो that हुन्छ नि म चाहिँ अझै मोटिभेटेड हुन्छु, अझै राम्रो राम्रो कामहरूको लागि, कामहरू ल्याउनको लागि हजुरहरूको माझ। त्यही हो।
ओके अनुषाजी, यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मेलोडी नेपाल टिभी होल युनिटको तर्फबाट तपाईँलाई उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
हजुर,
Thank you so much.
thank you so much. तपाईँहरूलाई नि अल the best, तपाईँहरूले नि एकदम राम्रो गर्दै हुनुहुन्छ। यो च्यानललाई don't forget to hit like, share, subscribe.
Okay, thank you so much. Love you all. Bye bye.